अन्तत दैलेखमा यसरी निस्कियो ग्यास। अब दिन प्रतिदिन ग्यासको मात्रा बढ्न थालेपछि अब व्यावसायिक रूपमा उत्खनन सुरु हुँदै दैलेखमा ग्यास मात्र नभई पेट्रोलियम पदार्थ पनि यसरी बाहिर निस्कन थाल्यो। पेट्रोलियम पदार्थको भण्डार सबैभन्दा ठूलो रहेको र ग्यास त्योभन्दा पनि ठूलो रहेको खुलासा। कसरी हुँदैछ व्यावसायिक रूपमा दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण? यसरी निकालिँदैछ, यसरी हुँदैछ काम। विज्ञहरू यसो भन्छन्। चिनिया प्राविधिक टोलीले भन्यो, नेपालमा जस्तो ठूलो पेट्रोलियम पदार्थको र ग्यासको भण्डार अन्त कतै भेटिएको थिएन। नेपाली जनतामा छायो यति धेरै खुसी।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला।
दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो भिडियो कस्तो लागेको छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम तथा ग्यासका ठूला भण्डारहरू रहेको पुष्टि भइसकेको छ। खानी तथा भूगर्भ विभाग अनुसार पुस 20 गते ड्रिलिङको काम सकिएसँगै दैलेखमा पेट्रोलियम भण्डार रहेको पुष्टि भएको हो। 4000 मिटर ड्रिलिङ गर्ने लक्ष्यसहित काम सुरु गरिएकोमा पुस 20 गते 4013 मिटर ड्रिलिङको काम सम्पन्न भएको थियो। खानी भूभाग तथा वरिष्ठ भूगर्भविद गणेशनाथ त्रिपाठीले भने ड्रिलिङ गर्दा पेट्रोलियम पदार्थ अन्तर्गत प्राकृतिक ग्यासहरू भेटिएको छ। अर्थात् उक्त भूगर्भमा पेट्रोलियम भण्डारण ठूलो मात्रामा रहेको समेत पुष्टि भएको छ। हामीले यसलाई व्यावसायिक रूपमा उत्पादन गर्ने तयारी थालेका छौँ, उहाँले भन्नुभयो। दैलेखमा लामो समयदेखि पेट्रोलियम खानी रहेको चर्चा हुँदै आएको थियो, तर ठोस अनुसन्धानका लागि काम अगाडि बढेको थिएन। गत वैशाखदेखि भने चीन सरकारले आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखको जलजलेमा ड्रिलिङको काम सुरु गरेको थियो। नेपाल र चीन सरकारबीच भएको सम्झौता अनुसार ड्रिलिङ कार्य दोस्रो चरणको काम रहेको हो। यसअघि चीनका प्राविधिक टोलीले स्थलगत ध्यान गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पहिचान गरेको थियो भने सोही ठाउँमा गत वैशाखदेखि नै ड्रिलिङको काम अगाडि बढाएका थिए। ड्रिलिङको काम सकिएसँगै अब तेस्रो चरणको काम सुरु हुने भएको छ। सन् 2019मा चीन सरकारसँग सम्झौता हुँदै यो कार्य 3 चरणमा सक्ने सम्झौता भएको थियो। तेस्रो चरणमा ड्रिलिङ गर्दा भेटिएका विभिन्न चट्टानहरूको नमुनालाई प्रयोगशालामा परीक्षण गर्नुपर्ने हुन्छ। यसका लागि चिनिया प्राविधिक टोलीले चट्टानका नमुनाहरू सङ्कलन गरिसकेको छ। अबको ती नमुनाहरूको प्रयोगशालामा थप परीक्षण गरेर चीनले नेपाललाई विस्तृत प्रतिवेदनको DPR बुझाउनेछ। उक्त प्रतिवेदन प्राप्त भएपछि पेट्रोलियम पदार्थ कुन परिणाममा छ भन्ने सम्भावित जानकारी प्राप्त हुनेछ। सोही आधारमा सरकारलाई आगामी कदम चाल्न सहज हुने त्रिपाठीले बताउनु भएको छ। सम्झौताको तेस्रो फेजमा नेपाल सरकारलाई चीन सरकारले विस्तृत प्रतिवेदन बुझाउने छ भन्ने लागेको छ। यसैमा टेकेर सरकारले आगामी योजना अनुसार अघि बढ्न सक्छ। उनले भने, सम्झौताको अवधि र आगामी फेब्रुअरी 28मा सकिँदैछ, त्यसैले 1-2 महिनाभित्रै प्रतिवेदन प्राप्त गर्नेछौँ भन्ने आशा गरेका छौँ, उहाँले भन्नुभयो। तर चीनबाट प्राप्त प्रतिवेदनबाट पेट्रोलियम पदार्थ उत्पादन गर्न मिल्ने नमिल्ने थाहा हुँदैन। त्यसका लागि भण्डारणको मूल्याङ्कन गर्नुपर्छ। यसले भण्डारणमा कति मात्रामा ग्यास फ्लो भइरहेको छ भन्ने सक्रिय हुन्छ। यसरी ग्यासको मात्रा थाहा भएपछि उक्त स्रोतलाई नै व्यावसायिक प्रयोजनका लागि प्रयोग गर्न मिल्ने नमिल्ने कुरा थाहा हुने पनि बताइएको छ। यदि ठूलो मात्रामा ग्यासको परिणाम भेटिए त्यसलाई कसरी व्यावसायिक प्रयोजनमा ल्याउन सकिन्छ भन्ने प्रश्नमा त्रिपाठी भन्छन्, यस्तो अवस्थामा हाम्रो पेट्रोलियम ऐन र नियमावली विधानमा कायम रहेको छ। हामीले बोलपत्र मार्फत अन्तर्राष्ट्रिय लगानीकर्तालाई प्रोडक्सन सेयरिङ कन्ट्र्याक्ट अन्तर्गत जिम्मा दिन सक्छौँ। यी कुराहरू कानुनमा स्पष्ट भएको हुँदा खासै अन्यल हुने छैन, उहाँले भन्नुभयो। दैलेखमा पेट्रोलियम अन्वेषणको काम भइरहँदा कतिपयलाई कच्चा तेलको स्रोत नै भेटिएला भन्ने पनि लागेको थियो, तर प्राकृतिक ग्यास पनि पेट्रोलियम पदार्थ अन्तर्गत नै पर्ने त्रिपाठीले बताएका छन्। पेट्रोलियम भन्नु बित्तिकै त्यसमा ग्यास र कच्चा तेल दुवै पर्ने गर्छन्। कुनै ठाउँमा ग्यास र तेलको भण्डारण एकै ठाउँमा भेटिन्छ भने कुनै ठाउँमा ग्यास अथवा कुनै ठाउँमा तेल मात्र भेटिने हुन्छ। उनले भने, अहिले हाम्रोमा ड्रिलिङ गरेको ठाउँमा पनि तेलको संकेत भेटिएन, तर प्राकृतिक ग्यासहरू भने अथाह मात्रामा भेटिएको उहाँले बताउनु भएको छ।
यस्ता प्राकृतिक ग्यासलाई प्रयोग गर्ने चलन विश्वव्यापी रूपमै बढेको उल्लेख गर्दै त्रिपाठीले वातावरणीय हिसाबले पनि यसको फाइदाजनक रहेको बताएका छन्। प्राकृतिक ग्यासले तेलभन्दा कम वातावरण प्रदूषण गर्ने हुँदा यसलाई इन्धनको रूपमा पनि प्रयोग गर्न सकिने उहाँको भनाइ छ। हाम्रोमा भेटिएको प्राकृतिक ग्यासलाई प्रयोगमा ल्याउन धेरै विधिहरू छन्। धेरै देशले यसको प्रयोग पनि गरिरहेका छन्। त्यसैले ग्यास मात्र भेटियो, कच्चा तेल भेटिएन भनेर निराश हुनु पर्दैन, त्रिपाठीले भने। 2043 सालमा पनि मोरङको वाहुनीमा पेट्रोलियम अन्वेषणका लागि ड्रिलिङ गर्ने काम भएको थियो। 3500 मिटर बढी ड्रिलिङ गर्दा पनि पेट्रोलियम पदार्थ पत्ता नलागेपछि काम रोकिएको थियो। त्यसपछि एकैचोटि अहिले दैलेखमा ड्रिलिङको काम सुरु गरिएको थियो। दैलेखमा देखिए जस्तै सकारात्मक सङ्केतहरू भने निकै आश जनाएको छ। दैलेखमा अहिले ठूलो मात्रामा सकारात्मक सङ्केतहरू देखिएका छन्। अथाह मात्रामा पेट्रोलियम तथा ग्यासहरूको भण्डारण रहेको खुलेको छ। अहिलेसम्म दैलेखमा चुहावट भइरहेको र भेटिएको थियो भने त्यसमा हाम्रो पेट्रोलियम पदार्थ छ वा छैन भन्ने अन्यलमा थियौँ। अब यो पुष्टि भएको छ, उहाँले भन्नुभयो। अन्वेषणले भने पेट्रोलियम पदार्थको भण्डार रहेको पुष्टि गरेको छ। यसले हामीलाई एकपटक स्टेप अगाडि बढाउन मद्दत गरेको छ। हामीले यो कुरामा निकै गर्वका साथ भन्न सकेका छौँ, उहाँले भन्नुभयो। पछिल्लो समय दैलेखको भैरवी गाउँपालिकामा भएको पेट्रोलियम पदार्थको अन्वेषणले देशवासीमा छुट्टै खुशियाली त छाएको छ नै। अब व्यावसायिक रूपमा पेट्रोलियम पदार्थको अन्वेषण हुने भएसँगै अहिले विश्व बजारमा नेपालको चर्चा भइरहेको छ। नेपालमा पेट्रोलियम पदार्थ नै उत्पादन गर्न सके र विश्व बजारमा बेच्न सके नेपालको जनस्तर अथाह मात्रामा उकासिने पनि आकलन गरिएको छ। प्राविधिक तथा दक्ष विज्ञहरूले नेपालको भविष्य कोर्ने एउटा मात्र प्रोजेक्ट भएको बताएका छन्। नेपालमा दिन प्रतिदिन पेट्रोलियम पदार्थको माग बढ्दै गएपछि नेपालमा नै पेट्रोलियम पदार्थको अन्वेषण हुनु, ग्यास तथा खानी भेटिनुले यसको छुट्टै खालको फाइदा रहेको पनि बताएका छन्। नेपाललाई अगाडि बढाउन, विकासको गतिलाई तीव्रता दिन यो एउटा कोसेढुङ्गा भएर साबित हुने पनि बताएका छन्। चिनिया प्राविधिक टोलीहरूले भने अब व्यावसायिक रूपमा कामलाई अगाडि बढाउने बताएका छन्। नेपालमा धेरै मात्रामा पेट्रोल छ, उनीहरूले भने। कसरी र कहाँबाट कहिले निकाल्ने भन्ने अन्यलमा छौँ। हामीले यसलाई कसको जिम्मा दिने अथवा कसरी निकाल्दा ठिक हुन्छ भन्ने विषयमा हामीले अनुसन्धान गरिरहेका छौँ, उनीहरूले भने। नेपालको दैलेख जिल्लामा पेट्रोलियम पदार्थको अन्वेषण भएर ठिक भयो भन्नेहरूले यस लेख्नुहोला, जे थियो पुरानै ठिक थियो भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।